सरकारले घोषणा गरेको मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत छोरी शिक्षा बिमा मुद्दती बचत खाता शुभारम्भ कार्यक्रममा उपस्थित हुन पाउँदा म अत्यन्तै हर्षित भएको छु। नेपालको संविधानले परिकल्पना गरेको सामाजिक न्यायसहितको समतामूलक समाज निर्माणमा यस कार्यक्रमले महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विषयमा विश्वस्त छु। प्रदेश सरकारले नीति तथा कार्यक्रम मार्फत घरेलु हिंसा, छेडखानी एवं बलात्कार जस्ता अपराधलाई दुरुत्साहित गर्ने र सुरक्षा व्यवस्था लागू गर्ने, बेचबिखन पीडित पुनर्स्थापना कोष स्थापना गर्ने, महिला सुरक्षा कोषको स्थापना गर्ने, समाजमा विद्यमान दहेज प्रथा, छुवाछुत, बालविवाह जस्ता सामाजिक कुरीतिलाई उन्मूलन गर्ने कार्यक्रमहरूलाई विशेष प्राथमिकता दिएको छ। प्रदेश सरकारको नीति तथा कार्यक्रमले प्राथमिकतामा राखेको छोरी शिक्षा बिमा मुद्दती बचत खाता कार्यक्रमले विशेष गरी प्रदेशभित्रको निम्न आय भएका परिवारमा जन्मिने छोरीहरूलाई स्कुल भर्ना हुन निरन्तरता दिन र भविष्यमा आत्मनिर्भर बन्न सक्ने तर्फ प्रोत्साहन र सहयोग गरी महिला सशक्तिकरण र विकासमा विशेष योगदान गर्नेछ। जनसङ्ख्याको आधा अनुपात ओगटेको महिलाहरूको समग्र विकास हुँदा मात्रै राष्ट्रको समग्र विकास हुने हुँदा महिला सशक्तिकरणको प्रारम्भ बालिका छोरी जन्मिँदाकै अवस्थाबाट सुरुवात गर्नुपर्ने आशयले प्रदेश सरकारले कार्यान्वयनमा ल्याएको बेटी पढाओ बेटी बचाओ अभियान सफल बनाउन सबैलाई म सहयोग गर्न आग्रह गर्दछु। अन्तमा प्रदेश सरकारले अभियानको रूपमा सुरुवात गरेको छोरी शिक्षा बिमा मुद्दती बचत कार्यक्रम अत्यन्त सराहनीय कार्यक्रम हो र यस कार्यक्रमको पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्दछु। धन्यवाद।